नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। गणतन्त्रवादीहरूमा ढ्याङ्ग्रो ठोकेको छ, राजावादीहरू उत्साहित भएका छन्। सदनमा राजावादीका एकजना सांसद राप्रपाकाले भनिदिनु भयो, तपाईँहरूमा ढ्याङ्ग्रो ठोकेको देख्दा बहुत खुसी लाग्छ हामीलाई भनेर उहाँ हाँस्नु भएको थियो प्रतिनिधि सभामा। परिस्थिति उहाँले पनि त्यस्तै देखाइरहनु भएको छ। समाजवादी मोर्चा भनेको छ, समाजवादी मोर्चा 15 गते बृहत प्रदर्शनमा जाने, सडकमा जाने, गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने। समग्र अहिलेको संविधान नै गणतन्त्र हो। अब यो गणतन्त्र फेरि सडकमा जानुपर्ने उहाँहरूलाई यो कारण को भनेर पत्ता लगाउने र जनतालाई यसो यसो गर्छौँ भनेर एजेन्डा दिने, गणतन्त्र मजबुत भइहाल्छ नि। अब फेरि एक अर्कालाई आरोप लगाउने, तैँले गर्दा गणतन्त्र धरापमा पर्या भन्ने प्रचण्डले ओलीलाई, अनि ओलीले भन्ने हिजो यत्रो समय तिमीले गर्दा भन्ने उताबाट काउन्टर दिने। अब यो परिस्थिति यता र अर्कोतर्फ राजावादीहरू सशक्त आन्दोलनमा जाने भनेर एउटा समिति निर्देशन अनेक तयार गर्ने, यता अर्कोतर्फ राप्रपा पनि त्यसै गरी हिँडिरहने। अब यो परिस्थितिका बीचमा सडकमा दुइटै जाने, झडप हुने, जनता फेरि पिल्सिने, त्यही परिस्थिति हुने हो कि के हुने हो र यो गणतन्त्रवादीहरू के सोचिरहेका छन् अहिले, विशेष गरी राजनीतिक दलहरू, यिनै विषयमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ उपाध्यक्ष नेकपा एकीकृत समाजवादीकी जयन्ती राई, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले गणतन्त्र धरापमा पार्नुभयो होइन?
हामीले कसरी गणतन्त्र धरापमा, हामीले यति धेरै लडेर ल्याएको गणतन्त्र
कसले पारे त? कसले पारे त? जनताले त तपाईँहरूलाई साथ दिएर गणतन्त्र ल्याइदियो नि त।
होइन, गणतन्त्र हामीले धरापमा पारेका छैनौँ र पार्दैनौँ पनि।
जनताले पारे त्यसो भए
जनताले पनि, जनताले किन पार्छ, जनताले ल्याएको होइन।
कसले पार्यो त? अब
अब अहिले जुन एउटा एक खालको शक्ति अब यो हिजो पनि थियो, अलिकति आज अलिकति उग्र रूपमा आइरहेको छ, तर यसले अब गणतन्त्रलाई चाहँदैमा फाल्न सक्ने अवस्था छैन। हिजो गणतन्त्र हामीले ल्याइरहँदाखेरि, घोषणा भइरहँदाखेरि पनि ती शक्तिहरू त भनेकै थिए नि राजा फाल्नुहुन्न भनेर।
त्यो शक्तिहरू कुन रूपमा थियो र त्यसको आकार प्रकार कहाँ पुगेको छ? आजकल तपाईँहरू तर्सिनु पर्ने, हिजो तपाईँहरू बोलिरहन्छ एउटा कुनामा बसेर भन्ने, तपाईँहरू आज सडकमा जाने अनि होइन भनेर हामीले पत्याइदिनु पर्ने
होइन, यो सडकमा जाने कुरा हामीले धेरै एजेन्डा लिएर जाँदैछौँ होइन, त्यसमा ठिकै हो। अब यो गणतन्त्र पनि यही ढङ्गले चाहिँ अब यसरी नै अब होइन बढ्दै गयो भने काहीँ न काहीँ अब यसले पनि अब एउटा रूप लिन्छ। तर पनि आन्दोलन गर्दैमा अहिले चाहिँ अब राजावादी शक्तिहरू एक ठाउँमा हुँदैमा अब यो गणतन्त्र ढलिहाल्ने अवस्था चाहिँ छैन। हेर्नुहोस् अब
होइन। गणतन्त्रमाथि थ्रेट हुने अवस्थासम्म पुर्याउने चाहिँ हामी नै राजनीतिक दल हौँ भनेर स्वीकार्ने चाहिँ नस्वीकार्ने?
होइन, यो नस्वीकार्ने भन्दा पनि केही कमी कमजोरी चाहिँ भएकै हो राजनीतिक दलहरूको कारणले पनि अलिकति अहिले
हिजो त्यो बोली जहाँ थियो थियो हो, हिजो पनि झन्डै 25 सिटभन्दा बढी जितेर आउँदाखेरि पनि गणतन्त्र धरापमा नदेख्ने तपाईँहरू आज 14 सिट जितेर आएको राप्रपा र सडकमा केही मान्छेहरू आउँदाखेरि तपाईँहरू थर्किनु आज थर्कमान हुनुभएको छ।
होइन, त्यो त यस्तो फर्क्या छैन, कसले थर्को भनेको छ उनी होइन होइन,
तपाईँहरू 15 गते प्रदर्शनमा जाने रे समाजवादी मोर्चाले गणतन्त्र भिड्न पर्छ सडकमा भनेर तपाईँहरू हिँडे होइन?
मोर्चा के अरे मोर्चाले, समाजवादी मोर्चाले चाहिँ 15 गते मात्रै हामीले चाहिँ सडकमा गएका थियौँ र थुप्रैचोटि गइसक्यौँ नि।
अहिले त तपाईँहरूको कारण एजेन्डै त्यही हो, तपाईँहरूको एजेन्डा गणतन्त्र जोगाउनको लागि हो नि।
अहिले थर्केर होइन, थर्केर होइन होइन, तर के हो भन्दाखेरि अब हिजो 25 सिट हुँदा त हामी चाहिँ अब होइन त्यसले केही नछुएको, अहिले एकजना कुर्लिँदैमा होइन, अहिले होइन, अहिले हामी थर्किनु पर्ने किन छ र?
अहिले छ तपाईँहरूलाई, अहिले तपाईँहरू थर्कमान, तपाईँहरू ड्याङ्ग्रो ठोकिएको छ तपाईँहरूको मनमा।
होइन, यस्तो के अब यो के भन्दाखेरि मान्छेहरूलाई यो अति नै अब त्यो उकुस मुकुस भयो भने मान्छेले यो बढी मात्रामा चाहिँ यो घाइते बाघ जस्तो हुन्छ कि। अब अहिले त्यो शक्तिहरू पनि अब एकदमै यो अब जुन चाहेका थिए त्यो नभइसकेपछि अब झन् यो त शक्ति त समाप्त हुनै गइरहेछ दिनानुदिन हेर्नुहोस्। अब त्यस कारणले यो केही दिन अब यो मलाई लाग्छ यो उनीहरू बोलेका कराएका मात्रै हुन्। अब यो हुनु त अब शक्तिहरू अब
स्वयं पूर्व राजा ज्ञानेन्द्र अब आह्वान गरेर आएको परिस्थिति हो। अहिलेसम्म पूर्व राजाले आह्वान गरेर सडकमा कोही पनि आएको थिएन। अब त ल म तयार छु, तिमीहरू आओ हिँडौँ सँगसँगै भनेपछि उग्र भयो नि त।
हो अलिकति अब उसले पनि हिंस दिएकै हो, तर पनि के अरे राजतन्त्रवादीहरूले आन्दोलन थाम्छ भन्ने कुरा त हामीलाई विश्वास छैन। आन्दोलन भनेको हामीले होइन
तपाईँहरूको यही विश्वासमा अविश्वास रहँदा रहँदै उनीहरूले टाउको उठाउँदा उठाउँदै कहाँ पुर्याइसके तपाईँलाई थाहा छ।
होइन, अब के हो भन्दाखेरि गणतन्त्रको हिस्ट्री कसरी भयो भन्ने कुरा हामी पछि फर्केर हेरौँ न। गणतन्त्र हामीले ल्याउनको निम्ति कुन ढङ्गले गणतन्त्र आएछ त्यसलाई पनि हामीले हेर्न पर्यो कि। अब अहिले यति बेला चाहिँ अब अलिकति राजनीतिक दलहरूले ठिकै भन्नुभयो अघि तपाईँले होइन, एकअर्कालाई चाहिँ हिलो छाप्ने बेला होइन। हरेक मुलुकमा कठिन परिस्थितिमा राजनीतिक दलहरू एकजुट भएकै छ यो हिस्ट्रीमा र बचाएकै छ कि राष्ट्रलाई पनि बचाएका छन्, के अरे देशलाई पनि बचाएका छन्, जनताहरूलाई अधिकार दिने कुरामा पनि एकजुट भएका छन्, प्रजातन्त्रको पक्षमा पनि लागेर ल्याए, लोकतन्त्र पनि ल्याए, गणतन्त्र पनि मिलेरै ल्याए। तर अब पनि अब फेरि पनि मलाई के विश्वास छ भने फेरि अब प्रजातान्त्रिक गणतान्त्रिक शक्तिहरू एक ठाउँमा आउँछ र आउनुपर्छ र एकअर्कालाई अब सहजको वातावरणमा हिलो छापाछाप गर्ने कुराहरूको अन्त्य गर्नुपर्छ होइन।
होइन, तपाईँहरूले त निष्कर्ष निकाले अनि प्रचण्डजी र तपाईँका अध्यक्ष पार्टी मिटिङ बसेर, समाजवादी मोर्चाको मिटिङ बसेर सिंहदरबारबाट बाहिर निस्कँदै गर्दा ओलीका कारणले गर्दाखेरि अहिलेका गणतन्त्रवादी माथि प्रहार हुन थाल्यो, राजावादीहरू जुर्मुराए भनेर निष्कर्ष निकाले होइन तपाईँहरूले?
होइन, अब म चाहिँ के भन्छु भने
ओली एकजनाले र नेकपा एमाले गर्दा आज राजावादी जुर्मुराएको हो, जवाफ आज तपाईँले दिनुभयो।
अहिले यसो हेर्दाखेरि अब त्यस्तो पनि देखिन्छ, त्यो काहीँ न काहीँ शङ्का गर्ने ठाउँ चाहिँ छ।
कारण पनि दिनुहोस् अब के के कारणले गर्दाखेरि
तर म चाहिँ होइन, म चाहिँ अब त्यो आरोपै चाहिँ लाउँदिनँ, किनभने उहाँले पनि कम्युनिस्ट आन्दोलनको निम्ति केपी ओलीले पनि धेरै अब जीवन त बिताउनु भएको छ, अहिले अरू पार्टी त भन्नुभएको छैन। तर पनि अब हिजोका दिनहरूलाई हेर्दाखेरि झापामा कमल थापा, झापामा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ सूर्य चिन्ह दिएर चाहिँ नउठाएको भए समाप्ति भइसकेको थियो नि शक्ति त।
राजेन्द्र लिङ्गदेनलाई
अनि सपोर्ट गर्यो होइन, उनले पनि सहयोग गरे, अब उनले पनि गर्यो, उहाँहरूको भित्री तालमेल।
चिन्नु होइन सपोर्ट गरे, कमल थापालाई मात्र चुनाव चिन्ह दिए त।
अनि कमल थापालाई चुनाव चिन्ह दिने, त्यस पछाडि राजेन्द्र लिङ्गदेनलाई चाहिँ सपोर्ट गर्ने, अनि योभन्दा खतरा शक्ति हाम्रो को थियो त ल भन्नुहोस् त?
ए तपाईँको मसिनो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले भने चाहिँ हिजो राजा ल्याउँछु भन्नेलाई समर्थन गरेर चुनाव जितेर आउनेले त राजावादीलाई समर्थन गरे हो भन्ने बुझाइ हो।
होइन, मतलब त्यही त, राजतन्त्र त खतम नै भइसकेको थियो नि।
अनि त्यही भएर ओली पनि राजाको पक्षधर भन्ने तपाईँहरूको सोच हो।
उनीहरूको मनोबल त्यस्तो थिएन हेर्नुहोस्, होइन भने जित्ने स्थिति पनि थिएन राजेन्द्र लिङ्गदेनको। अब तर त्यहाँ चाहिँ सपोर्ट नगरेको भए अलि भन्ने ठाउँ चाहिँ एमाले हजुर भन्ने ठाउँ चाहिँ जित्दैन थियो, आउँदैन थियो।
एमाले र ओलीले सपोर्ट नगरे भए राजेन्द्र लिङ्गदेन चुनाव जितेर आउँदैन थिए।
त्यहाँ स्थानीय
राजेन्द्र लिङ्गदेनको एजेन्डा थियो अहिलेको संविधान नमान्ने, तीनटा मेजर कुरा फाल्ने। त्यो मेजर कुरा फाल्ने ठाउँमा ओलीजी र एमाले भोट हालिदियो।
गणतन्त्रै फाल्ने नि, हालेर ल्याउने हो त, जिताएर ल्याउने हो त
त्यसकारण एमाले र ओलीले राजावादीलाई चाहिँ प्रश्रय दिए। तपाईँहरूको निष्कर्ष त्यही हो।
होइन। हो, त्यो एउटा कारण चाहिँ हामीले शङ्का गर्ने एउटा सुविधा चाहिँ भयो के त्यसले, नत्र म आरोप चाहिँ लाउँदिनँ भने मैले अघि नै है, किनभने अब उहाँ पनि त्यस्तो गणतन्त्र हुन त यो पहिले अब के अरे 46 47को 45 46को आन्दोलनमा पनि उहाँले त्यति बेला भन्नु चाहिँ भएकै हो है। फेरि यो बैलगाडामा चढेर चाहिँ अमेरिका जान आँट 62 63 आन्दोलन गर्नु हुँदैन है भनेर चाहिँ भन्नुभएको।
62 63को आन्दोलनको बेलातिर
हामी त्यति बेला सडकमै थियौँ हेर्नुहोस्, त्यति बेला विद्यार्थीहरूले चाहिँ गणतन्त्रको नारा चाहिँ एकदमै चड्को ढङ्गले पार्टीभन्दा विद्यार्थीहरूले चाहिँ बढी मात्रामा उठाइरहेको थियो। अब हामी त अब अन्तिम त्यति बेलाको लडाइँ नै हाम्रो गणतन्त्र स्थापना गर्ने थियो, हामी पनि त्यति बेला स्टुडेन्ट नै थियौँ। अब त्यति बेला उहाँले एकदमै आन्दोलनमा त त्यति आउनु पनि भएन कोही, अनि त्यसरी अब यो यस्ता हुन्छ काहीँ गणतन्त्र लाउने बेला भएको छ अहिले, जबरजस्त ढङ्गले नेताहरूभन्दा अगाडि चाहिँ जनताहरू ओर्लेर गणतन्त्र ल्याएको चाहिँ हो। त्यति बेला उहाँले बोल्नै भएको, तर पनि त्यसलाई स्वीकार्नुभयो पछि होइन, स्वीकार्नुभयो, अब गणतन्त्रकै पक्षमा वकालत गर्नुभयो र अहिले पनि गरिरहनु भएको छ। तर अब थाहा छ नि सबैले, स्थानीय तहमा पनि उहाँहरूको काहीँ न काहीँ देखिन्छ कि त्यहाँ, त्यस कारणले त्यो भित्र
चुनावी साँठगाँठ गरेका कारणले गर्दाखेरि शङ्का उत्पन्न भएको हो तपाईँहरूलाई। त्यसो भए
फरक छ नि। प्रजातान्त्रिक शक्तिहरू साँठगाँठ हुनु र जो कि चाहिँ यस्तो खतरनाक शक्तिहरूलाई साँठगाँठ गरेर गर्नु त बचाउनु त फरक छ नि। त्यस कारणले अहिले हुँदैन थियो।
त्यसलाई दिनु हुँदैन थियो, त्यसलाई प्रश्रय गर्न हुँदैन थियो, त्योसँग चाहिँ गठबन्धन गर्न हुँदैन थियो, त्यसलाई चुनाव चिन्ह दिन हुँदैन थियो भन्ने तपाईँहरूको मान्यता हो।
त्यस कारणले अब निष्कर्षै भन्दा पनि एउटा चाहिँ के हो भन्दाखेरि हामीले भन्ने ठाउँ चाहिँ उहाँले राख्नु भएको छ कि अब यो दुनियाँले देखेको छ त। अनि त्यति मात्रै होइन, उहाँले जसलाई एउटा जुन पोस्ट एउटा दिनुभयो त्यो मान्छेहरू चाहिँ अहिले इन्डाइरेक्ट रूपमा, म नाम त भन्दिनँ, त्यो पछि आउला, महत्त्वपूर्ण पदहरू दिनुभएको थियो। अब आफ्नो जुन उहाँबाट सुविधा लिएका थिए ती मान्छेहरू अहिले सबै सङ्गठित रूपमा अगाडि बढिरहेको स्थिति हो। त्यस कारणले शङ्का गर्ने धेरै ठाउँहरू छ। अब तर पनि हामीलाई के विश्वास छ भने एमालेमा उहाँ भए पनि तर एमालेमा त्यहाँ कार्यकर्ताहरू धेरै धेरै नेताहरू त्यस गणतन्त्रको पक्षमा नै छन् भन्ने कुरामा चाहिँ म फेरि
उनीहरू जिम्मेवारी त्यो त छन्, तर तपाईँहरूले सिधा आरोप लाउन त मिलेन नि, आधिकारिक रूपमै आरोप त लगाइदिया हो नि त समाजवादी मोर्चाको बैठक बसेर।
त्यो देखिएको छ भनेर अब अलिकति
त्यो गल्ती गर्यो त्यसो भए माधवजी र प्रचण्डजीले गल्ती गर्नुभयो अथवा गणतन्त्रको विरोधी नै हो ओली भन्ने एउटा जवाफ त सटिकमा जनतालाई दिनुपर्छ।
दिनुपर्छ, उहाँले दिनुपर्छ नि, अब हामीले त किन दिनु र, उहाँले पुष्टि गर्नु पर्यो,
तपाईँहरूको बुझाइ चाहिँ राजावादीहरूलाई प्रश्रय दिने काम ओलीजीले गरेका छन्।
पुष्टि गर्नु पर्यो नि। आज दुर्गा प्रसाईले जहाँ कि हिजो उसको त्यो फुटेजहरू हेर्नु न, यो देशमा हो भने केपी ओली जतिको मान्छे कोही पनि छैन, यो राष्ट्रलाई चाहिने मान्छे भन्ने मान्छे आज किन चाहिँ एकदमै होइन सबैभन्दा विरोधी भएर निस्के?
त्यो त ओलीजीसँग छैनन् नि आज दुर्गा प्रसाई।
छैन, अब छैन, को छ होइन, को छ कोही छैन भने को छ को छैन भन्ने कुरा त्यति धेरै लागेका मान्छे अरू अरू पनि त्यस्ता धेरै देखिएका छन्, त्यसले भोलि पुष्टि होला होइन, अहिले नै हामीले तर काहीँ न काहीँ अब हामीले शङ्का गर्ने ठाउँ चाहिँ रहेको छ हेर्नुहोस्।
मान्छेको चरित्र, हरेक व्यक्तिको चरित्र पार्टीले निष्कासित गरेर पठाइदिया हो नि प्रश्न त।
तर सिङ्गो
तपाईँहरू चाहिँ कति जिम्मेवारी लिने त?
होइन हामीले पनि
तपाईँको पार्टीले, समाजवादी मोर्चाले चाहिँ जिम्मेवारी लिँदैन?
लिनुपर्छ, हामीले पनि केही काहीँ काहीँ गणतन्त्र बचाउनुको लागि कसैले हामीले त्यो ढङ्गले त हामीले काहीँ त्यस्तो कमजोरी गरेका पनि छैनौँ, तर पनि के हो भने जुन ढङ्गले चाहिँ हामीले एकदमै स्ट्रङली चाहिँ अब जान पर्ने स्थितिमा केही कमी कमजोरी भयो होला होइन, जनतालाई बुझाउने कुरा, गणतन्त्रले के चाहेको थियो, गणतन्त्रमा जनताको अवस्था कस्तो हुनुपर्ने थियो, उनीहरू कति अधिकार के अरे प्राप्ति हुनुपर्ने थियो, अधिकार सम्पन्न हुनुपर्ने थियो, यी कुराहरूले गर्दा अलिकति यो गणतन्त्र बेठिक हो कि भन्ने कुरामा चाहिँ हामीले पनि अब सोच्नुपर्छ। तर पनि अब आज यो केही कमी कमजोरी अब ठुला ठुला राजनीतिक दलहरूले गरेका छन् र नेताहरूले पनि अलिअलि अब कमी कमजोरी म छैन भन्दिनँ कि छैन भन्दिनँ, भएरै हो आज यो स्थिति अलिकति सिर्जना भएको यही
तपाईँहरूको सडकमै बास अब त्यसो भए एकीकृत समाजवादीले त आन्दोलनका कार्यक्रम सट्टै घोषणा गरिदिनै सक्यो होइन?
होइन।
तपाईँका महासचिवजी भूषालजीले अस्ति पत्रकार सम्मेलन गरेर हाम्रो यो कार्यक्रम यहाँ यहाँसम्म जाने भनेर तपाईँले गरिसक्नु भएको छ। अब समाजवादी मोर्चा पनि सडकमै, पार्टीको त्यही मोर्चामा तपाईँहरू हुनुहुन्छ भनेपछि तपाईँहरू अब सडकको सडकमै, अब
हामी सडकमा पनि हुन्छौँ, सदनमा पनि हुन्छौँ, सडकमा मात्रै भनेको छैनौँ,
होइन सदनमा त हुँदै हुनुहुन्छ तपाईँहरू, तर तपाईँहरू सडकमा अलिक बढी केन्द्रित हुनै हुनुभयो।
जे आवश्यकता छ होइन, आवश्यकता पर्दा हामी सडकमा किन गइरहेछौँ भने यो अति भयो नि त अब, किनभने त्यस कारणले आज जनताको अधिकार स्थापित गर्ने कुरा
अब अति भए चाहिँ के अब तपाईँहरूले अब दुई तिनवटा कुरा थिए अलिकति अगाडिसम्म तपाईँहरू यो सरकारले काम गर्न सकेन भनेर सडकमा जान लाग्यो। अब अति कुन चाहिँ भए, राजावादीसँग अति भयो कि यो सरकारसँग अति भयो?
होइन, राजावादीको पनि यही कुरालाई चाहिँ अब अलिकति टेकेर चाहिँ यसलाई चाहिँ हामीले त्यो दुस्साहस गरिरहेको छ होइन, यो कमजोरीलाई, राजनीतिक दलहरूको कमजोरीलाई माथि चाहिँ अहिले टेकेर चाहिँ जान सकिन्छ कि भन्ने त्यो दुस्साहसै भन्छु म चाहिँ। र सरकारको गतिविधिहरू पनि अब यो जुन अध्यादेशबाट चाहिँ मुलुक सञ्चालन गर्नुपर्ने र लोकतन्त्रमाथि र संविधान र जनप्रतिनिधिहरूको एउटा संस्थामाथि हस्तक्षेप जुन एउटा आयो नि, यो खालको यो एकदमै गर्नै नहुने कुरा, यसले गर्दाखेरि आज हामी चाहिँ अब यो सबैमा धरापमा पारेको स्थिति छ। लोकतन्त्र पनि, संविधान के अरे गणतन्त्र, त्यो भएको कारणले पनि अहिले हामीले
अब गर्ने के त? अब अलिकति थोरै समय छ राईज्यू, अब गर्ने के त? सर्वदलीय सरकारको पनि खुब कुरा उठिरहेको छ अहिले होइन? तपाईँहरू पनि त्यसमा सहमति हो, सर्वदलीय सरकार चाहिन्छ हो अहिले?
अहिले हाम्रो पार्टीभित्र त्यस्तो कुरा केही पनि भएको छैन। हामीले सरकारमा आँखा अहिले लाउनुपर्छ भन्ने लागेको छैन, किनभने हामी जनताका कुराहरू बोकेर जान्छौँ, सडकमा जान्छौँ, गाउँमा जान्छौँ, गाउँपालिका नगरपालिकामा जान्छौँ र हामीले सुशासन कसरी होइन ल्याउने भन्ने कुरामा हामी त्यसमा केन्द्रित भएका छौँ। र आज यो मुलुकमा भइरहेको चाहिँ एक किसिमको चाहिँ अब एकदमै यो आर्थिक विपन्नदेखि लिएर चाहिँ यी सबै भ्रष्टाचारको मुख्य एजेन्डा र रोजगारदेखि लिएर किसानहरूको एउटा उत्पादनको ग्यारेन्टी गर्ने कुरादेखि लिएर चाहिँ आज हामी टोटल रूपमा भन्दाखेरि, समग्र रूपमा भन्दाखेरि हामी आज यो व्यवस्थाको, यो गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्प राजतन्त्र होइन, यसको पनि हामी भण्डारफोर गर्न चाहन्छौँ। र यसको विकल्प भनेको हामी समाजवाद निर्माणको निम्ति, समाजवाद ल्याउनको निम्ति अब एकाग्र भएर हामी एकदम भन्नुहुन्छ नि हाम्रो जीवन कमल अर्जुन दृष्टि भनेर, हाम्रो अर्जुन दृष्टिका साथ हामी जान्छौँ।
र त्यस भए राज संस्था फर्किँदैन,
फर्किँदैन। किन फर्काउनु राजतन्त्र, किन फर्काउनु?
किन फर्काउनु त? त्यो जवाफ त अरूले देलान्, फर्किन्छ कि फर्किँदैन भन्ने कुरा एउटा सवाल हो।
होइन, त्यही त फर्किँदैन, हामी फर्किँदैन। राजतन्त्र किन फर्किँदैन भने राजतन्त्रसँग कुनै एजेन्डा पनि छैन, न उसँग जनताको एजेन्डा छ, न
देशमा एउटा मियो चाहियो, एउटा राज संस्था चाहियो, संवैधानिक राज संस्था चाहियो।
मियो कसरी गर्छ हेरिसकेको छ। 250 वर्षसम्मको
शीतल निवासले नारायण हेटीलाई रिप्लेस गर्न सकेन भन्ने केही विज्ञहरूको पनि कुरा छ।
विज्ञहरू पनि त्यही त हो नि। यो देशको विज्ञहरू हामीले चिनेको छैनौँ र कति तलबाट पढेर आएछन् र कति माथिबाट पढेर आएछन् र कति कुन ठाउँबाट पढेर आएछन् भन्ने विज्ञहरूको कुरा चाहिँ सबै ठिक हुन्छ र होला। अब हामीभन्दा त विज्ञ नै भन्नुपर्छ, फेरि उहाँहरूलाई त्यो अब एकदमै उ गरेर त होइन। तर के हो भन्दाखेरि हामीले भोग्यौँ नि त बाबा, हिजो 250 वर्षसम्म चाहिँ त्यो राज संस्थाको शासन भोगेको होइन, के भएको थियो त्यति बेला थाहा छैन र हामीलाई? किन हामीले यत्रो 68 वर्षसम्म चाहिँ लाएर चाहिँ आज राजतन्त्रको अन्त्य गर्नु पर्यो?
तर जनता किन लागेछन् त? हिजो तपाईँहरूको आह्वानमा सबै जनता सडकमा आएका जनता अहिले उनीहरूको आह्वानमा किन गएछन्?
यो कुरा होइन,
त्यति कुरा चाहिँ केलाउनुहोस् त।
एउटा कुरा हो। एउटा कुरा के हो भन्दाखेरि आज राजनीतिक दलहरूले जुन यो व्यवस्था वास्तवमा गलत हुँदै होइन, तर व्यवस्थालाई होइन, व्यवस्थालाई व्यवस्थापन गर्न चाहिँ एकदमै त्यो चाहिँ कमजोरी गरेको हो।
नेता गलत हुन्, तपाईँहरू गलत हो, नेताहरू गलत हो। मैले नेताहरू भने सबै राजनीतिक दल जो सत्तामा बसेर अहिले के भन्ने, अब तपाईँहरू प्रतिपक्षमा भयो भने कुनै बेला सत्तै पुग्ने हो।
यसमा हो
नेपालमा सबै राजनीतिक दल सत्ता पक्ष भन्छन् कि
पुगेको छ, त्यसमा होला होला सानो हो, त्यो हो पनि, किनभने पालो भेला गर्दै कुनै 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 पनि पार्टीहरू।
पालो बेला गरेर खाइरहने।
तर यहाँ
त्यही भएर सबैको जिम्मेवारी अहिले हो।
अब यहाँ के हो भन्दाखेरि
तपाईँहरूकै कारणले गर्दाखेरि यो परिस्थिति निर्माण गरेको छ नि हो।
होइन, यसमा के हो भन्दाखेरि सबैलाई एउटै डाँडोमा त मिसाउनु हुँदैन। कसले सबैभन्दा धेरै राज्य सत्ता सञ्चालन गर्नु यो पार्टीहरूभित्र पनि होइन, निश्चित रूपमा उसले त्यसको भाग धेरै बेहोर्नै पर्छ। र यो त केलाउँछ केलाउँछ जनताहरूले। अहिले हामीले यो कुराहरू लान सकेको छैन। एकमुष्ट के हो भन्दाखेरि अहिलेको जेनेरेसन भनेको अब त्यति धेरै राजनीतिलाई विश्लेषण गर्ने र त्यसलाई चासो दिने खालको पनि छैनन् कि एउटा कुरा के लाग्छ सामाजिक सञ्जाल युट्युब हेरेर विचार बनाउने खालका पनि छन् धेरै। अब विश्लेषण अब हामीभन्दा धेरै कोही अब युवाहरू माथि पनि छन्। तर के भन्दाखेरि अहिले बढी मात्रामा सामाजिक सञ्जाल र मा आज सरकारले गरेका गतिविधिका कारण आज राजनीतिक दलहरूको नेगेटिभ कुराको प्रचार र पोजिटिभ गरेका कुराहरू चाहिँ केही पनि नदिने होइन भएको छ नि धेरै कुराहरू। फरक छैन र हिजो राजतन्त्र र हामीले त भोगेका छौँ नि त, राजतन्त्रमा कस्तो थियो र आज कस्तो थियो भन्ने कुरा त भोगेका छौँ नि त। तर यो कसले पढ्ने के, आज त आइसकेपछि मात्र त्यो मात्रै हेरेको छ यहाँ अहिलेको जेनेरेसनले त
एउटा यस्तो जेनेरेसन छ जसलाई राजतन्त्र थाहै थिएन, त्यो युवा उर्लिएर सडकमा आछ अहिले हो।
थाहा छैन आएको छ, त्यही त भने त
अब तिनलाई तपाईँहरू कसरी कन्भिन्स गराउनुहुन्छ, कसरी थेक्नुहुन्छ, त्यो त तपाईँहरूको कुरा हो नि त।
अनि होइन, त्यो आफै ठेगान लाग्छ हेर्नुहोस्। किनभने धेरै लामो विचार सङ्घर्ष के अरे समर्पणबाट बनेको पार्टीहरूको त यति धेरै क्वेसन उठाएको छ भने बिना विचार बिना के अरे एजेन्डा त्यसै चाहिँ हुल्लडको भरमा आएर चाहिँ आज राजतन्त्र चाहिन्छ भन्ने शक्ति कति टिक्छ, कहाँबाट सञ्चालित छ भन्ने कुरा त
आउँदैन, राज संस्था पुनर्स्थापना हुँदैन, तपाईँहरू हुन दिँदैनौ।
हुनु दिन्नौँ। हामी पनि फेरि ज्यानको बाजी लाउँछौँ, हामी पनि हुन दिन्नौँ होइन, हामी पनि होइन
कसरी नदिने? अब नदिने तरिका चाहिँ के? त्यो बार चाहिँ के, फलामे बार चाहिँ के गर्नुहुन्छ तपाईँहरू? सडकमा यसै गरी लम्पसार पसारो पर्नुहुन्छ अब?
होइन। त्यो अब किनभने अहिलेको मैले भने नि अहिलेको आवश्यकता राजतन्त्र होइन आज।
होइन, त्यो हो कि होइन एउटा सवाल भयो भने उहाँहरू सडकमा आइसक्नुभयो, अब तपाईँहरू उहाँहरूको बिचमा गएर लम्पसार पर्ने हो भने अब फेरि तिमीहरू यताबाट जान पाउँदैनौ भनेर
र यो किन लम्पसार होइन, र हामी लम्पसार पर्नै पर्दैन।
ब्लक गर्नु पर्यो नि त, उहाँहरूलाई ब्लक गर्नु पर्यो नि त।
यो उनीहरूले अब उठाएका कुराहरू त आफै नै उहाँहरूले नै आफैले उत्तर दिन्छन्, हामी लम्पसार पर्दैन
त्योभन्दा सजिलो सडकमा जानु रहेछ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो।
होइन। सडकमा त
जनताका मुद्दालाई काम गर्नुपर्छ भनेर सरकारलाई रचनात्मक भूमिका खेल भन्नुपर्ने ठाउँमा तपाईँहरू सडकतिर जानुहुन्छ।
हामी त होइन, सडकमा पनि जान्छौँ, सरकार पनि मा पनि हाम्रो त्यत्तिकै हुन्छ नि भूमिका। हामी त सडकमा जानुको अर्थ त के अरे यो हारेर मानसिकताले जाने होइन नि त। अब खतमै भयो, हामी सडकमा नगए हाम्रो विकल्प छैन भन्ने कुराले होइन नि। हामी हिजो पनि गएका थियौँ, सरकारमा बस्दा पनि हामी गइरहेकै मान्छेहरू हो नि। हामीले 100% सरकारले काम राम्रो गरेको छ भनेर कहिले बोलेनौँ। हामी सरकारमा जाँदाखेरि हामीले बोलेकोहरू हेर्नुहोस् त, सदनमा कहिले बोलेनौँ, किनभने ठिकलाई ठिक भनौँ।
ठिक छ, अन्तिममा छु, ओली सरकार ढल्नुपर्छ कि रहनुपर्छ निरन्तर यही सरकार? दुई ठुला दलको
अब
चर्चा चलेको छ नयाँ सरकार बनाउनुपर्छ भनेर के, त्यही भएर
होइन, अब यो किनभने यो सरकार एउटा कुरा त यो एकदमै राजनीति पनि त्यस्तै बन्यो होइन।
सरकार ढाल्ने र ढलाउने र आफू बन्ने खेल्ने बनेर पनि यो राजनीति अस्थिरता पनि भयो। तर के हो भन्दाखेरि जसरी जुन एउटा जनताहरूलाई एउटा विश्वास दिलाएको थियो सरकारले, हामी किन ठुलो पार्टीहरू मिलेर सरकार बन्दैछौँ त भन्दाखेरि स्थायी सरकारको लागि अब
छोडिदिनुपर्छ यो सरकारलाई, अहिले चलाउनुहुन्न।
भनेर, तर त्यो अनुसारले उहाँहरूले स्थायी बन्ने खालको चेहरा ल्याउनु भएन, पेल्ने होइन, आफ्नो चाहिँ एकदमै शक्तिको आधारमा पेल्ने, साना दलहरूको कुनै अस्तित्व नराख्ने, यस्ता कुराले यो व्यवस्थाकै माथि धावा बोल्ने यस्तो कुराले सरकारलाई किन हामीले चाहिँ एकदमै रहिरहनुपर्छ भन्छौँ।
हुनुपर्छ के उपाध्यक्षज्यू?
हुनुपर्छ के भन्दाखेरि
यो सरकार निरन्तर हुनुपर्छ कि अर्को कुनै संयन्त्र बन्नुपर्छ?
संयन्त्र बन्नुपर्छ, तर त्यसमा होइन,
त्यो भने के यो सरकार ढल्नुपर्छ, ओलीजी हट्नुपर्छ, अर्को सरकार बन्नुपर्छ?
एउटा कुरा के हो भन्दाखेरि सरकारले गर्ने के भन्नेमा स्पष्ट हुनु पर्यो। जो सरकार आए पनि यस्तै गर्ने भने चाहिँ यो के अरे प्राप्ति अधिकारहरूलाई चाहिँ झन् त्यसलाई चाहिँ संस्थागत गर्ने, त्यसलाई सुदृढ गर्ने, त्यसलाई चाहिँ अझ थप अधिकारको निम्ति लड्ने सरकार चाहियो। यस्ता खालको चाहिँ भएका अधिकारहरूलाई पनि गर्ने
तपाईँले देखाएको त्यो सरकारको कसरी सटिकमा बताइदिनुहोस्।
होइन। यो यही नै भन्ने कुरा त अब भन्दा पनि के भन्दाखेरि
हुने के अनि चाहियो एउटा राजनीतिक भिजन त एक एकै समाजवादीको होला नि, यस्तो यस्तो हुनु पर्यो, अहिले हुँदैन यो, अब देउबाजी प्रधानमन्त्री हुनु पर्यो अथवा प्रचण्डजी फेरि फर्केर आउनु पर्यो अथवा ओलीजीले नै सर्वदलीय सरकारको रूपमा लिएर जानु पर्यो, एउटा केही त होला नि।
त्यो यस्तो यो राष्ट्रिय सरकार बनाउँदा हुन्छ, किनभने सर्वदलीय एउटा यो एजेन्डा पनि मुलुकको हो होइन। यसमा चाहिँ के भन्दाखेरि हामी आउने बित्तिकै एकदम सबै फेरबदल हुन्छ भन्ने पक्षमा छैन होइन।
ओलीकै नेतृत्वमा सर्वदलीय सरकार बनाउनु पर्यो हो तपाईँहरूको कुरा?
नेतृत्व जो पनि हुनसक्छ, तर के भन्दाखेरि अलिकति यस्ता किसिमको समस्याहरूलाई चाहिँ हामीले साँच्चै अलिकति सोच्नु पर्यो कि गम्भीर ढङ्गले सोच्नु पर्यो। आज ठुला पार्टीहरूले
यो सरकारले सक्दैन?
गरे
तपाईँहरूको निष्कर्ष के हो?
सक्छ, तर गर्ने उनै छैन, त्यो दिशै आँखा छैन कि ध्यान पनि छैन, आँखा पनि छैन, के गर्नु?
गर्छु भनेर अध्यादेश ल्याए तपाईँहरूले रोकिदिनुहुन्छ अरे, उहाँहरूले अब्जेक्सन राखे फेरि यो गर्छु, सुशासन दिन्छु, कानुन दिन्छु, भूमिहीनलाई चाहिँ नि जग्गा दिन्छु, व्यवस्थित गराउँछु भनेको तपाईँहरूले ती भूमाफिया पेल्न खोज्ने, अध्यादेश ल्याउने भनेर अरू अध्यादेशमा शुद्ध विरोध गर्नुभयो।
अध्याय
5वटा त धन्न पास भयो।
पाँचवटा त अब त्यो अब के के गरेर पास गर्ने
तपाईँले गर्न दिनुहुन्न अरे के? गर्न खोज्यो, फास्ट ट्र्याकमा जान खोज्यो, गर्न दिनुहुन्न अरे तपाईँहरूले फेरि
बिचरा बहुमतको सरकारलाई, 2/3 बहुमतको सरकारलाई गर्न नदिने के हुन्छ? जबरजस्ती पेल्या छ। अध्यादेश लिएर देश चलाउनु खोज्नु राम्रो हो बहुमत छ भन्दैमा होइन।
छिटो छिटो गर्न लाएर के कानुन त्यहाँ अब विधेयक तपाईँहरू अड्काइदिने, समिति उपसमिति कहाँ कहाँ लगेर 4 वर्षमा पास नगर्ने तपाईँहरू अब अध्यादेश ल्याएर फास्ट ट्र्याकमा प्रतिस्थापन विधेयक ल्याउने, फटाफट काम गर्ने भने अरे क्या।
के को छिटो त्यहाँ होइन, हेर्नु विधेयक चाहिँ अब फटाफट काम भयो त, त्यहाँ चलेको भए 15 दिनमा
तपाईँहरूले नै लफडा निकालिदिनु, उहाँहरूले भने है, मैले भने होइन, तपाईँहरूले लफडा निकालिदिनु भयो अरे।
हेर्नु, 15 दिनमा हुने काम चाहिँ आज 4 महिना 5 महिना भइसक्यो। 15 दिनमा त्यो एउटा संसदमा विचाराधीनमा रहेका विधेयकहरूलाई फिर्ता नगरिकन अर्को विधेयक ल्याइएको छ। विधेयक भनेको त अध्यादेश, विधेयक सरी अध्यादेश भनेको त जुन बेला यस्तो सङ्कट देश गइरहेको छ, ल्याउनै पर्ने कानुन शून्य छ यो मुलुकमा, त्यस्तो किसिमको तत्काल निर्णय गर्ने कुराहरू अध्यादेश ल्याउनुपर्छ भन्ने संवैधानिक अधिकार बहस भएछ,
त्यो बहस भइसकेको छ, ठिक छ। अध्यादेश ल्याउने एउटा प्रक्रिया छ, अधिकार भए पनि समय र परिस्थिति हेरेर ल्याउने।
प्रक्रिया छ होइन। त्यो आज छैन। कन्टेन्टमा जाने, हामी कन्टेन्टमै हामी त्यो कुरा गरेका थियौँ, हामी प्रक्रिया र कन्टेन्टमै हामीले चाहिँ विरोध गरेका हौँ। त्यो के अरे हामी प्रतिपक्ष दल भयो भनेर जे पनि गर्नै पर्छ हाम्रो धर्म भन्ने खालको
ओली सरकारले गर्न सकेन, अहिलेको सरकारले गर्न सकेन भन्ने अन्तिम निष्कर्ष तपाईँहरूको।
सकेन नि। अब विधेयक के अध्यादेश फिर्ता गर्नु,
अब अर्को सरकार बनाउनु पर्छ भन्ने फेरि अर्को निष्कर्ष हो।
अब सरकारले गर्ने कामको पहिले चाहिँ अब यो यो गर्छु भनेर आउनु पऱ्यो कि। अब यसरी चाहिँ अब यसले त अब यस्तै यस्तै घटनाहरू दुर्घटनाहरू घटाउँदैछन्। अब
अब तपाईँको अन्तिममा छु, तपाईँको पार्टीतिरै फर्केर म सिद्ध्याउँछु। के छ तपाईँको पार्टीको खबर? नेताहरू खुब असन्तुष्ट, सम्मानित नेता नै मनमा तुस लिएर बस्ने, कुँजो बनाए जस्तो गरिदिने तपाईँहरूले।
होइन, पार्टीभित्र हुन्छ यस्तो, क्रियाशील पार्टीभित्र हुन्छ त्यो चाहिँ फेरि होइन। अहिले अब हामी
तपाईँ पार्टी त्यो चरणमा पुग्ने बेला आइसक्यो हो र? तपाईँ पार्टी गठन भएको 3 वर्ष कम्प्लिट भयो बल्ल।
किनभने हामी यस्तो क्रियाशील पार्टीमा किन हुन्छ भने हामी अहिले एकदमै यो पार्टी निर्माणको फेजमा छौँ र पार्टी बनाउनु पर्छ भन्ने कुरामा विभिन्न तर्क वितर्क डिस्कस आउँछ होइन। कसरी बनाउने, कसरी लैजाने, कसरी यसलाई जनताको बिचमा स्थापित गर्ने भन्ने कुरामा हामी बहुत त्यतै केन्द्रित छौँ। र अहिले हामीले विगतको एक वर्षभन्दा अगाडि पनि हामीले चाहिँ यो अभियान गरेका थियौँ होइन, यो के अरे सुशासन समृद्धि अब यही एजेन्डा लिएर चाहिँ हामीले अभियान गरेका थियौँ, त्यसमा धेरै राम्रो पनि भएको थियो। र आज जनता
मैले एजेन्डाको कुरा गरिनँ, तपाईँको पार्टी कसरी गठन भयो, तपाईँको एजेन्डा के हो त्यो स्पष्ट छ। तपाईँहरू समाजवादको यात्रामा जानको लागि तपाईँहरूले एजेन्डा तय गर्नुपर्छ, तर तपाईँको आन्तरिक के नेताहरूको बिचमा
आन्तरिक पनि अहिले ठिकै छ, योभन्दा अगाडि चाहिँ
झलनाथजीले अस्तिको केन्द्रीय कमिटी बैठकमा असन्तुष्टि जनाउनु भएको हो, तपाईँकै अगाडि बसेर हो।
होइन गर्नुभएको थियो। त्यो असन्तुष्टि जनाउनु त कुन ठुलो कुरा भएर आफ्नो पार्टीभित्र जनाउनु
भर्खर महाधिवेशनबाट अर्को ऊर्जा लिएर गएँ भन्न आँटेको, त्यही असन्तुष्टि भएपछि तपाईँहरू त्यसलाई सामान्य रूपमा लिनुहुन्छ?
असन्तुष्टिहरू समाधान गर्दै जानुपर्छ, आउँछ।
यो झलनाथजीको बखेडा कि माधवजीले व्यवस्थापन गर्न नसके, सटिकमा सट्टै बताइदिन्छु अहिले तपाईँले।
अहिले यो केही व्यवस्थापनमा पनि अलिअलि त्यो
यो कमजोरी झलनाथजीको कि माधवजीको?
अहिलेको कमजोरी भनेको यो हामीले महाधिवेशनमा एउटा जुन एउटा फैसला गरेर आइसक्यौँ, निर्णय गरेर आइसक्यौँ, महाधिवेशनभन्दा ठुलो कुनै तह हुँदैन हेर्नुहोस् हाम्रो पार्टीको होइन। त्यस कारणले महाधिवेशनले निर्णय गरेका कुराहरू नै हो कि चलाउनु निकाल्नु भएको थिएन त्यति बेला चाहिँ।
त्यहाँ किचलो निकाल्नु माधवजीको कमजोरी
उहाँले अलिकति त्यो विधानमा चाहिँ अब राम्रो भएन भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
हो चाहिँ के त?
त्यो जुन महाधिवेशनले निर्णय गरेको कुराभन्दा फरक भयो, त्यो अलिकति फरक पनि त्यो लेख्ने कुरामा भएको पनि रहेछ। त्यो चाहिँ कार्यदलले अलिक मिस्टेक पनि भएको रहेछ, त्यही कारणले त्यो सच्याउने भनेपछि त्यो नियत बस किचला गर्नु कसैले खोजे होइन त्यो।
म एउटा कुरा भन्छु, झलनाथजी जुन दिनदेखि पार्टीमा यता आउनुभयो, एमाले छोडेर तपाईँहरूले विद्रोह गरेर यता आइसकेपछि जुन दिनदेखि हरेक दिन उहाँलाई यो पार्टी मजबुत बनाउनु पर्छ भन्ने अभिव्यक्ति भन्दा पनि अलिकति अर्कै खालको अभिव्यक्ति राखिरहनुहुन्छ। मैले भनेको कुरो ठिक हो?
अब बाहिर मिडियामा करिब करिब त्यस्तै पनि देखिएको छ होइन, तर त्यसभित्र उठाइरहनु भएको कुराहरू अब उहाँले त्यो कतिपय कुराहरू
त्यसमा उहाँको सठिक कुरा के हो? नेतृत्वमा मै पुग्नुपर्छ भन्ने हो कि यो पार्टी बनाउन सकिन्न भन्ने हो? दुईटामा एउटा त हो,
उहाँले पार्टी बन्छ भन्नुहुन्छ, नेतृत्वको कुरा गर्नुभएको छैन। महाधिवेशन अर्को नेतृत्व चाहिँ भइ नै सकेको छ, भइ नै सकेको उहाँले
दुईटा मध्ये एउटा चाहिँ हो है। कि पार्टी मैले हाँक्नुपर्छ कि यो पार्टी बन्दैन भन्ने निष्कर्ष, दुईटामा एउटा हुनुहुन्छ उहाँ।
एउटा उहाँले भन्नुभएको कुरा चाहिँ भन्नै पर्छ, उहाँले विधि सम्मत लैजाउँ, विधान सम्मत लैजाउँ, यो पार्टीलाई यसरी चाहिँ बनाउँ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको। त्यति बेला पनि त्यो विधानमा अलिकति कमजोरी भयो भन्ने कुरा गर्नुभयो, त्यसले अलिकति अनावश्यक बहस सिर्जना भयो कि त्यो जुन बहसहरू त आउँछ, तर यसले यति लामो यति त्यो ढङ्गले लानु जरुरत थिएन
दुईटामा एउटा कुन चाहिँ हो भने मैले उहाँको नेतृत्व म हो कि यो पार्टी बन्दैन भन्ने विचार हो? तपाईँले त बुझ्नुभयो होला नि त आफ्नो पार्टी सम्मानित नेता
होइन। अब त्यो उहाँको त्यस्तो पनि देखिँदैन उहाँको। यसो हेर्दाखेरि उहाँले त्यही हो विधि सम्मत लैजाउँ भन्ने कुरा गर्नुभएको। त्यो अब हामीले बुझ्दा त त्यही बुझ्नु पर्यो, पार्टी बन्दैन भन्नुहुन्छ भने अब एकदमै सबै उहाँले
होइन, उहाँको विचार भने मैले तपाईँलाई आरोप लगाइनँ, मैले झलनाथजीको कुरो मैले झलनाथजीको उहाँको विचार चाहिँ त्यस्तो हो कि भने
दस्तावेजहरू सबै उहाँले नै तयार गर्नुभएको छ। क्रान्तिकारी धारमा लैजाउँ अझै भन्नुहुन्छ, कसरी पार्टी बन्दैन भनेर भन्नु हामीले गर्नु। उहाँले क्रान्तिकारी भएन यो पार्टीमा, हाम्रो दस्तावेज अझै क्रान्तिकारी बनाउनु पर्यो र अलिकति के अरे विधान केन्द्रित हुनु पर्यो भन्ने खालको कुरा नै बढी गर्नु।
माधवजीको कमजोरी रहेछ। त्यसो भए माधवजीले सही ट्र्याकमा हाँक्न नसकेका रहेछ।
अब होइन
हो, त्यो चाहिँ हो,
माधवजीको पनि त्यस्तो अहिले नसकेको भन्दा पनि के भन्नु, यो
माधव कमरेडै नसक्या। अन्तिममा सठिकमा त्यो तपाईँको पार्टी फुट्ने भयो, अब विधेयक आउने भयो भनिरहेछन् नि, के छ? इन्ट्याक्ट छ पार्टी, एकै ठाउँमा छ?
अहिले इन्ट्याक्ट छ। अब यो अलिकति अगाडि चाहिँ काचाकुचुक
अलिक कम बोलिरहेछन् झाँक्रीजीहरू होइन?
होइन, उहाँहरू पार लाग्दैन भन्ने। अब यो अहिले पार्टीको बारेमा जुन एकचोटि फुटाउन खोजेकै हो, हामीलाई प्रचण्डले पनि खोजेकै हो,
यदि विधेयक आयो भने तपाईँको पार्टी फुट्छ फुट्दैन?
फुट्दैन। अब पार्टी फुट्दैन।
फुट्दैन,
मलाई चाहिँ के लाग्छ भने अब मन हुने जान्छन्, अब फेरि मन एकातिर खुट्टा एकातिर मन एकातिर पनि गर्नुहुन्न, त्यसरी पार्टी कमजोर हुन्छ हेर्नुहोस्।
जान्छन्,
र जुन बेला
बस्न मन छ बस्न, नबस्न मन छ जाऊ,
होइन कसरी सकिन्छ त जनताहरू भए पो फकाउनु, नेताहरू आफै छन्, आफैले सबैभन्दा चाहिँ अब यो पार्टी बनाउनु पर्छ भनेर लाग्ने नेताहरूलाई हामीले कसरी भन्नु त।
आफै जान्ने छन् होइन?
त्यही कारणले आफ्नो राजनीति स्वतन्त्र हो, वैचारिक मलाई लाग्छ फुट्दैन, गइहाल्यो भने पनि अब त्यस्तो पार्टी झ्याप्प फुटेर जाने स्थिति छैन।
फुट्ने होइन, छोडेर जान्छन्। त्यसो भए तपाईँले भने फुट्दैन।
र चर्चा नउठेको होइन, चलेकै हो प्रशस्त। अलिअलि त्यो पहिले खाचाखुचुक पनि भएकै हो, किन ढाँट्नु होइन, मैले ढाँटेर सर्लाङ्गी छँदैछ। तर अहिले अब ती साथीहरू जसले कुरा धेरै गर्थे, अब कोही पनि त्यस्तो खालको यो पार्टी फुटाउनु हुन्न भन्नेमा चाहिँ आउनु भएको छ सबै।
हस् हस् उपाध्यक्षज्यू, अमूल्य समय दिनुभयो, धन्यवाद।
ल हस्, धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद है एकदमै।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।